अगाडि चाहिँ नेपालमा चाहिँ एड डिस्ट्रिब्युसन कन्डिसन कस्तो छ भन्न चाहन्छु। According to the recent data हुन्छ नि, गृह मन्त्रालयबाट चाहिँ 999.1 million चाहिँ करेन्ट डिजास्टर म्यानेजमेन्ट सिस्टमलाई छुट्याएको छ भनेको हुन्छ। तर त्यसमा चाहिँ अब के कतिलाई छुट्याएको छ भन्ने ओभरअल डेटा चाहिँ हामीले देख्न पाउँदैन भने, सो त्यो सबै ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी हेर्नको लागि चाहिँ we have introduced our product Rahat. So simply राहतको बारेमा कुरा गर्नुपर्दा चाहिँ राहत चाहिँ एउटा ओपन सोर्स हो, ब्लक चेन बेस हो, जसले चाहिँ क्यास र भाउचर सिस्टमहरू चाहिँ ट्र्याक गर्ने गर्छ र ओभरअल रिलिफ डिस्ट्रिब्युसन एक्टिभिटिजलाई चाहिँ ट्र्याकेबल र ट्रान्सपेरेन्ट गराउँछ। लाइकवाइज चाहिँ मैले अहिले भनेको प्रब्लम र सल्युसन भयो। यसले चाहिँ रियल टाइम डेटाहरू पनि ट्रान्ज्याक्ट गरेको देखाउन सकिन्छ। लाइकवाइज हाम्रो मिसन भनेको चाहिँ जति पनि भल्नरेबल कम्युनिटी हुन्छ, राहत चाहिरहेको ग्रुप हुन्छ, उहाँहरूलाई चाहिँ हामीले एसेसेबल गराउने अनि त्यसपछि इजी वेमा, न कि बाहिर नगइकन लोकल भेन्डरसँग चाहिँ ट्रान्ज्याक्ट गराउने गरिरहेको छौँ। र हामीले चाहिँ यस्तो मिसन खोजेको छौँ होइन, एउटा यस्तो कम्युनिटी बनाउँछौँ जसमा चाहिँ हामीले एड डिस्ट्रिब्युसन सबैलाई एक्सेसेबल होस्, अकाउन्टेबल होस् र ट्रान्सपेरेन्ट होस्, त्यस्तो वर्ल्ड क्रिएट गर्ने चाहिँ हाम्रो भिजन रहेको छ। लाइकवाइज चाहिँ मैले जति पनि भनेको सिस्टम चाहिँ हजुरहरूलाई एउटा सिस्टम फ्लोबाट म वाक थ्रु गर्छु। यसमा हाम्रो एड एजेन्सी हुन्छ, जस्ट लाइक the relief distribution गर्ने आइएनजिओस, एनजिओसहरू भयो। त्यसपछि आउँछ बेनिफिसियरिज, जसलाई चाहिँ राहत चाहिएको हुन्छ, vulnerable communities. Likewise local vendor हुन्छ, जहाँबाट चाहिँ राहत रिलिफहरू डिस्ट्रिब्युट हुन्छ। लाइकवाइज अर्को चाहिँ यो एफएसपिसहरू हुन्छ ब्याङ्कबाट, जहाँबाट चाहिँ यो भेन्डरहरूले चाहिँ क्यास रिडिम गर्नुहुन्छ र सोसल मोबिलाइजरले चाहिँ रिलिफ प्रोसेसलाई एज गर्ने काम गर्नुहुन्छ। फर्स्टमा त एड एजेन्सीले जति पनि क्यास र कमोडिटिज आउँछ, त्यसलाई चाहिँ डिजिटल क्यासमा कन्भर्ट गर्नुहुन्छ। आफ्टर that बेनिफिसियरीकोहरू डेटा डिटेल्सहरू चाहिँ फोन नम्बरबाट चाहिँ ट्र्याक गर्नुहुन्छ र उहाँ बेनिफिसियरीहरू चाहिँ नजिकैको पसलमा गएर रिलिफ लिनुहुन्छ र रिलिफ लिइसकेपछि पसलेहरूले चाहिँ ब्याङ्कहरूबाट चाहिँ त्यो डिजिटल क्यासलाई चाहिँ फिजिकल क्यासमा कन्भर्ट गर्नुहुन्छ र यसरी सबै सिस्टम फ्लो भएको राहत भइरहेको टाइममा तपाईँले हाम्रो एजेन्सी ड्यासबोर्डबाट हेर्न सक्नुहुन्छ। लाइकवाइज यसरी हामीले पाइलट गर्ने केसमा, प्रोजेक्ट गर्ने केसमा चाहिँ टोटल नौवटा प्रोजेक्ट गरेको छौँ, इन्क्लुडिङ रुरल र अर्बन एरियाज। र यसमा चाहिँ टोटल मोर देन 3 ल्याक्सको हामीले अमाउन्टहरू डिस्ट्रिब्युट गरेको, जसले चाहिँ 260वटा बेनिफिसियरीहरूको लाइफ इम्प्याक्ट गरेको, त्यसै गरेको जो पसले हुन्छ भेन्डरहरूलाई पनि इङ्गेज गरेको र लाइकवाइज 10वटा सोसियल मोबिलाइजरहरूलाई पनि इङ्गेज गरेको छ। र यो पाइलट हाम्रो प्रोजेक्ट गर्ने बेला चाहिँ हाम्रो स्टेक होल्डर र पार्टनरहरू चाहिँ उहाँहरू हुनुहुन्छ। अर्को रेभेन्यू मोडलको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो राहत एउटा ओपन सोर्स हो र युनिसेफले फन्डेड गरेको पोर्टफोलियो कम्पनी हो र we are looking forward for a SaaS model, जसबाट चाहिँ will earn the revenue. Likewise त्यस्तै गरी एड एजेन्सिसलाई नै टार्गेट गरेर हुन्छ नि, उहाँहरूलाई चाहिएको सिस्टमहरू दिने प्लस कन्सल्टिङ गरेर पनि we can earn our next revenue model. Like this, like our vision, we still want to engage other communities to involve in our UNICEF project. जसरी अहिलेको एड डिस्ट्रिब्युसन सिस्टममा चाहिँ करप्सनहरू हुन्छ, त्यो ट्रान्सपेरेन्सी देखाउनुको लागि र तपाईँहरूलाई पनि आफ्नो रिलिफ डिस्ट्रिब्युसन हुन्छ, कसैलाई दिइरहनु भएको छ भने चाहिँ कसरी दिइरहेको छ त रियल टाइममा हेर्न सक्नुहुन्छ र you can collaborate with us for making the overall relief distribution system accessible and accountable for everyone. With this, I just want to end my presentation, and if you are interested to हुन्छ नि, distribute the relief item with us, you can contact us through our website rahat.io. Rahat overall system, जसमा चाहिँ अब मैले बेनिफिसियरीको कुरा गरेको थिएँ, जसको फोन नम्बर एसेसेबल हुन्छ, फोन नम्बर टिप्छौँ, तर जोसँग चाहिँ रुरल एरिया, जस्तो कि हामीले रिसेन्टली हुम्लामा पनि गरेको थियौँ, जोसँग हुम्लामा चाहिँ अब फोन नम्बर हुँदैन भने चाहिँ हामीले क्युआर कोडको थ्रुबाट पनि त्यो जति पनि क्यास र कमोडिटिज छ त्यसलाई डिजिटल क्यासमा कन्भर्ट गरेर र भेन्डर एप युज गरेर चाहिँ ट्र्याक गर्न सक्छ। र यसरी ओभर।